यहाँनिर चाहिँ खतरा खतरा गेम हुँदैछ यहाँ चाहिँ। छिटो छिटो छिटो। सेकेन्ड रन सुरु भइसकेको छ है, सेकेन्ड रन सुरु भइसकेको छ यहाँ। यहाँ यो गेम चाहिँ मजाको इन्ट्रेस्टिङ खाले गर्छ यो चाहिँ। खेमुला ल गर्नु बाबा। ओ लड्छ, ओइ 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 लड्छ, बिस्तारै हिँड्न, कस्तो कुदेको। यहाँ यहाँ च्यारेप चाहिँ यतिको हुनु पऱ्यो यहाँनिर। आमामा च्यारेप चाहिँ यतिको हुनु पऱ्यो अब। खेम्बला कुदेको। नमस्ते, टासी देलेक फापुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र one second welcome back to Dorje Tamang vlog. र म फेरि आज हजुरको समक्षमा यसरी न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको थिएँ। र है अस्ति हिजो भने चाहिँ स्याटरडे, हिजो भने चाहिँ अब हाम्रो लोपेन आर्जनालाई उहाँहरूलाई मान सम्मान दिएर उहाँले ग्रेजुएसन यसरी गर्नुभएको होइन। र उहाँहरूले अब लोपेन भएर यसरी अब इङ्ग्लिसबाट भन्यो भने चाहिँ ग्रेजुएसन भन्दो रहेछ नि होइन। अनि उहाँहरूको त्यो चाहिँ हिजो चाहिँ उहाँहरूलाई सम्मान दिने है, अथवा उहाँहरूलाई सर्टिफिकेट दिने है, साथसाथै उहाँहरूलाई अब धेरै हाम्रो यहाँ गाउँकोहरू अनि उहाँहरूको आफ्नो आफ्नो गाउँबाट यसरी आउनुभएको थियो, राम्रो सम्मान पाउनुभयो। र आज भने सन्डेको दिन पनि हाम्रो यहाँ रिम्पोछेले आज हाम्रो लामा साथीहरूलाई, गाउँको आचाहरूलाई, दिदीहरूलाई सबैजनालाई खाना खानु यसरी बोलाउनु भएको थियो है, स्पेसल आज लन्चमा। र त्यस्तै छ। र भोलिदेखि उता चाहिँ फेरि हाम्रो कन्टिन्यू क्लासहरू हुनेछ। र अब त्यस्तै आज चाहिँ हल्का यसरी भ्लग मैले यसरी राखेको छु। र आज भन्नुपर्दा चाहिँ मेरो आज बिहान धेरै बिजोग भएको थियो है, बजार जानुपर्ने, सपिङमा जानुपर्ने र टायर चाहिँ पङ्चर भएको थियो, धेरै बिजोग भएको थियो। अन्त म आफै नसकेर मेरो लामा साथी, मेरो गुरुजी भनौँ, मेरो उहाँले मलाई ड्राइभर सिकाउनु हुने, उहाँले हेल्प गरेर मात्रै मैले यसरी टायर चेन्ज गर्नु सक्यो है। किनकि मेरो त्यो टायरमा चाहिँ, गाडीको टायरमा चाहिँ चरचरे लागेको छ कि टायर चरचर चरचर यसरी फुटेको छ है। अब त्यो चाहिँ छिट्टै गएर किन्नै हाल्नुपर्ने रहेछ सिलगढी गएकोमा। अन्त त्यो चारवटा टायर फेऱ्यो भने चाहिँ एकदम गाडी राम्रै छ है, इन्जिनहरू एकदमै राम्रो छ। र त्यो चारवटा टायरले चाहिँ अलिकति धोका दिइरहेछ। अब आज गरेँ नि मैले, भोलि पर्सिको दिन फेरि ठिक्कै अब एक हप्ता दिन पनि थाम्दैन, हावा गइहाल्छ, त्यस्तो भइरहेछ प्रब्लमै। अन्त त्यस्तै भ्लगहरू सानो सानो जोडेको छु र आजको त्यही हलक्का भ्लगहरू यसरी छ र हिजोकै अलिअलि मैले जोडेको छु है। ल सो अनि हेर्नुहोस् आजको भ्लग कस्तो लाग्छ। ल सो अनि हेर्नुहोस् है त। यस्तो धोका दियो कि मलाई, टायर चाहिँ छ्याप्पै बसेछ, बजार जानु आँटेको थियो, तर यो टायर पनि चारैपट्टिको पुरै चरचरे लागेर पुरै यो भइरहेछ हौ। यो भ्यानको गाडीको चाहिँ चारैपट्टि दिनै पछि मैले पुरा दुःख दिन्छ, यस्तो खालको चरचरे चाहिँ लागेको छ कि दुःख दिइहाल्छ यसमा चाहिँ। के गर्नु अब, यो पनि हिजो अस्ति भर्खरै बनाएको। मेरो यो गाडीको टायरले चाहिँ पुरै दुःख दिन्छ, यस्तो धोका पाएँ कि यस्तो धोका। अब पानी झरीमा चाहिँ टायर बनाउनु पर्छ अब, हेर्नु न बजार जानु पर्छ। कता चाहिँ हुन्छ हौ, यसको बन्द गरेको छ त हौ। हल्का फुल्का चाहिँ अब लामो भएपछि चाहिँ ढ्याङ्ग्रो ठोक्नु मात्रै होइन रहेछ है। आउ। आया यो टायरमा चाहिँ चरचरे लागेपछि चाहिँ साह्रो पर्छ है। अब यो कहाँ हाल्नुपर्ने? लाइफमा फर्स्ट टाइम मैले यहाँ अलिकति आउनु त, लाइफमा फर्स्ट टाइम यहाँ गाडी उचाल्दैछु मैले चाहिँ। साथीहरू यहाँनिर चाहिँ भन्नु पऱ्यो, अब यहीँ होला जस्तो लाग्यो मलाई पनि, यहीँ लगाइदिन्छु होइन। ओम बाछा पुचर भएको माछा लिएर गरुको पुचर, अरूको मन्तले फार फेर मेरो मन्तले ठाडै छेर, गाडी चाहिँ नबस्छ चाहिँ फेरि। ओ उचाले त यसको चाहिँ रोटीमा हावा फुल्यो। ओ तेरिका ढ्याङ्ग्रो ठोक्नु मात्रै इम्पोर्टेन्ट होइन रहेछ है, सबै कुरो गर्नुपर्ने रहेछ के भन्ने होइन। बल्टो पनि मैले लाइफमा फर्स्ट टाइम फुकाल्दैछु, त्यस्तै हो। ल यो टायरमा चाहिँ हावा गएर चाहिँ कहाँनिर के पसेको छ कुनि, अस्ति भर्खरै हावा हालेको यो खुल्छ। ल अब चाहिँ यो बन्द गरिदिन्छु म, मलाई थाहा छैन। ओ यो त के हो, कस्तो खाएको, अलिक माथि उठाउनु पर्ने, ए अलिक माथि उचाल्नु पर्ने रहेछ। यस्तै हुन्छ खाना भएपछि के हुन्छ। बस्दैछ कि उठ्दैछ हौ? उठ्यो उठ्यो उठ्यो। के भयो यो त बसेन, उठेन त यो गाडी त है।
हुन्छ।
फेरि यो भाँच्छ चाहिँ हाम्रो यहाँ पुरानो ड्राइभर नआइकन भएन, मेरो गुरुजी आएर मात्रै भयो लास्टमा चाहिँ उठाउनु नसकेर के जग यो चाहिँ उठाउनु नसकेर बल गरेर उठाउनु पर्ने छ। न त भाइ कन्टिन्यू गर्दा मैले तँलाई खासमा अर्कै काममा बोलाएको। यहाँतिर त यहाँतिर पनि किसिम हुन्छ हौ। यो टायर चाहिँ चरचरे लागेर पुरा साह्रो परिसक्यो। हप्तामा एक खेप दुई खेप त टायरमा हावा हाल्नै पर्छ। आज त झन् यस्तो धोका पाएँ कि मैले, बिहानै सौदा गर्नु जानुपर्ने यस्तै छ। अब चाहिँ जोड कस्नुपर्छ कि, जोड कस्नुपर्छ अब चाहिँ। यस अब चाहिँ भयो, बेसी गर्नु पनि हुँदैन होइन भाइ। यस यो पनि कन्टिन्यू छ। यो पनि मैले अस्ति किनेको, यो हाम्रो यहाँ गुम्बाको पुरानो चाहिँ यो भित्रको दाँत सबै खाइसकेको छ नि त, त्यही कारणले अब चाहिँ खोल्नुपर्छ। यो चाहिँ कसरी हाल्यो? यो कसरी हालेछ त? अब त उल्टा पो बनाएछ त। यो हाल्नु जाँदैन छ, झर्दैछ कि घुम्दैछ हौ? झरी झरी झऱ्यो। ल सत्य सिराङ। ल अब यसलाई चाहिँ बन्द गर्नु पर्यो होइन। यो हाल्ने जग्गा पनि मैले अस्ति भर्खरै थाहा पाएको, अस्ति एकखेप चाहिँ खोज्दा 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 भएको क्या। यो त यहाँ पो हुँदो रहेछ, सिटको मुनि हुँदो रहेछ हो। के गर्ने अब, ढ्याङ्ग्रो बजाउने मान्छेहरूलाई यस्तो कहाँ थाहा हुन्छ होइन। अहिले चाहिँ टाइट गर्नु पर्दछ नि त, माथि घुमाएर अलिकति घुमाएर। ल अब योहरू पनि सबै निक्लिसकेछ, यस्तो छ न। गाडी बनाउनु पनि कुदाउनु पनि साह्रै छ, सबै कुरो जान्नु पऱ्यो नि त होइन।
यो पनि मैले हिजो अस्ति भर्खरै बनाएको, यो लाबर लगायो अरे, सबै दुलै दुलो चरचरे परेर के छैन अन्त टायरहरूमा। अब छिटो किन्नुपर्ने छ यो टायर पनि, किनिहालौँ भन्दैछ। हिजो अस्ति बनाएको सबै पसिना खलखल बनायो नि हौ। म एक्लै झन् बजारमा भएको भने त साह्रो पर्ने, तर पनि केही छैन होइन, उपरवाला साथ छ भनौँ भएन। अब चाहिँ म जान्छु। आज चाहिँ हुनु चाहिँ सन्डे हो, अन्त आज पनि 12 बजे लन्च छ रिमोचले गर्नुभएको, त्यही कारण अलिअलि के के मिठाईहरू के केहरू किन्नु छ कि। अन्त खाने भयो दुईवटा चलाएको रहेछ, अब होटलमै गर्नुभएको रहेछ त हौ भाउजूले। यहाँ हेर्नुहोस्, आमामामा। हजुर त्यही त हो नि त, उहाँको चलाउने हेर्नु न अन्त दुई दुईवटा। आमामा फेरि चलाउनु त भाउजू। ल ए ल, ओ यहाँ पनि छ खै, गुड मर्निङ। ल यहाँ हाम्रो फेरि दाजुहरूको अलग्गै कला छ हो फेरि। आमामामा। ल यहाँ चाहिँ हाम्रो दुईजना खत्रै खट्नु हुँदैछ यहाँ आता हो। यो त हुनु त ठिकै हो, केही छैन। यहाँ चिप्स चाहिँ भेरी गुड। यसो छ हाम्रो यहाँ दाजु काँक्रा तासा चाहिँ यतिको हुनु पऱ्यो नि, अब यतिको चाहिँ हुनु पऱ्यो नि त।
यस्तो गर्नुपर्छ, यो चाहिँ खासै नि कटाइ चाहिँ यस्तो गर्नुपर्छ क्या, लाग्छ कि यस्तो यस्तो गर्नुपर्छ नि त।
हजुर हो रहेछ हौ है। बाक्लो चाहिँ गर्नु भएन नि त्यहाँ। त्यही त
यसो भए चाहिँ यस्तो हो नि त, यस्तो।
यस्तो है, खतरा रहेछ नि। यो पनि गर्नु त आफ्नो आफ्नो आइटम हुँदैछ हाम्रो यहाँनिर। गुरुङ दिदीको आइटम अर्कै, यहाँ झर्ना भाउजूको आइटम अर्कै, हाम्रो पर दुईजना दाजुको आइटम अर्कै। त्यो हल्ला पुरा तारा र धारा हो त, त्यो त हो नि त। अब यहाँ चाहिँ तेल भुटाइ दाबिलो चाहिँ अलिक सानो भएको छ यो। आमामामामा। आफ्नो आफ्नो छ यहाँनिर। आज चाहिँ फेरि आलु, आज आलु उसिनेर फेरि यहाँ आलुको पनि के बन्नु हुँदैछ, गोर्खे अचार हुँदो रहेछ। हजुर खोइ अन्त भाउजूको यो त छैन त, एप्रोन त लगाउनु न, घरमा राख्नु लाग्यो हो क्या भाउजू? किन अन्त काम यो यहाँ पनि छैन रहेछ, यहाँ पनि छैन रहेछ, उहाँ हेर्नु हो त, काम गर्दा पो लाउनु पर्छ नि, हो कि होइन आजल भन्नु त हो त। यहाँ चाहिँ मेरी फ्राई हुँदैछ, गोर्खे चटनीको सब्जी। वाउ, खोर्सानी हाल्दैछ यहाँ चाहिँ। आमामामामामामामा आमामामामा खतरा। दाबिलो चाहिँ सानो छ। यो दाबिलो चाहिँ पहिला हामी पिकनिक खाँदा बनाएको, अहिले पनि त्यतिकै छ हाम्रो। वाउ, लु त निम्बुहरू निचार्नुहोस् त आजमा, निम्बुहरू निचारेर हाल्नुपर्छ। खतरा है निम्बु। आमामा निम्बु चाहिँ ए वाउ, निम्बु चाहिँ यो खालको, यो चाहिँ गोर्खे चटनी, अटक मट्टी सटक्ली भन्ने यो खालको चाहिँ हुनु पऱ्यो नि त। गोर्खे अचारको चाहिँ हाम्रो यहाँ गोर्खाबाटै आएको उता नेपाल छ। ओ लु भयो, दामी भएछ, दामी। यहाँ अलिक खानु त भइसक्यो नि, लु भयो, म बाहिर गएर खान्छु। वाउ वाउ, कलर पनि क्या दामी नि आमामा। Not bad, दामी भएछ, दामी। सबै चाख्दैछ यहाँनिर। फ्यान पनि चलाउनु थाल्यो।
आफ्टर के छिटो हो, के छिटो यस्तो के छिटो। आमामामा, आफ्टर लन्च चाहिँ हाम्रो यस्तो हुन्छ है। हाम्रो सबैजना काम कति गर्नुहुन्छ यहाँ हेर्नुहोस्। बिचरा बिचरा यत्तिको चाहिँ हुनु पऱ्यो है गाउँलेहरू। गाउँलेहरू चाहिँ यतिको चाहिँ, हजुर गाउँले दिदीहरू चाहिँ यतिको चाहिँ हुनुपर्छ है। आमामामा खतरा। यहाँ हेर्नुहोस् यति राम्रो सफाहरू गर्नुहुन्छ अन्त उहाँले। हजुर अब यहाँनिर अब सबै खाएर पनि दुई दाई गरेर पनि पुछपाछ गरेर पनि सबै गरिसक्यो। यहाँ भिआइपी दुईजना चाहिँ यहाँनिर छ नि त। अब उहाँहरूको अफिसको टाइम हो कि 2 बजी मात्रै खाना खान्छ उहाँ। चोला टस्तेले लसो अनि चोला खाले छैन। यहाँ हाम्रो पासाङ दाजु ल दामी दामी छ है चोला, दामी। हल्ला सुन्नु हल्ला, नारी मोर्चाको चाहिँ सबै मनपर्छ कि हल्लै मन पर्दैन उहाँहरू। हल्ला चाहिँ खतरा। उहाँहरूको डान्स चाहिँ खतरै छ है। भन्नुपर्दा चाहिँ उहाँहरू 6 जुलाईको लागि प्र्याक्टिस हुँदैछ। 7 जुलाईमा होला। 7 जुलाई चाहिँ साक्य गुम्बा हुन्छ, गुम्बामा, साक्य गुम्बामा चाहिँ उहाँहरूको यो डान्स रहेछ। यो हाम्रो जाउँदोपाली वेलफेयर एसोसिएसनको खतरा गर्छ उहाँले चाहिँ। वा आहै लडी बढी आहै नाच्यो नाच्यो नाच्यो। यो स्टाइल चाहिँ मलाई पुरा मनपर्छ हौ, टोपी लगाएर। वा नाच्यो नाच्यो। छुट्टीको मजा लिइरहेको छ। फुटबल पनि मजाले खेल्दैछ हाम्रो भाइहरूले। वाउ, यहाँ हेर्नुहोस् यति मजाले खेल्छ हाम्रो केटाहरूले चाहिँ। ल सो आचला बाबाई। आचला जानुहुँदैछ अरे। ल अब चाहिँ गोल हाल्यो होला। वाउ, यहाँ हेर्नुहोस् है फुटबल चाहिँ छैन, हल्का फुटबल चाहिँ मजाले हुँदैछ। दिन पनि दामी भइराखेको छ है। यहाँ यति मजाको दिनहरू। हजुर अन्त अब आज सन्डेको दिन पनि आधी उधी गर्दा गर्दै सकिसक्यो है। बिहान पानी पऱ्यो मजाले। आजको चाहिँ एक दिनको यति भइरहेछ, सायद पानी पर्छ होला, कालो न कालो भइरहेछ। पानी चाहिँ पर्छ पर्छ, यति कालो भयो। यहाँ हाम्रो मेमेहरूले चाहिँ छुट्टी मनाउँदैछ हौ। उनीहरूले के हेरेको भाइ यो? पुष्पा मुभी। आमा, यहाँ पुष्पा हेर्दैछ हौ उनीहरूले। पुष्पा पहिला हेरेको थिएन? पुष्पा हेरेको फेरि मनपर्छ? ओइ भाइ पुष्पा मनपर्छ? आमा,